साथी भाइ बहिनीहरू, आज हामीले पढ्ने पाठ 8 र पाठ 8मा हामीले समूह पढ्छौँ, जसलाई इङ्ग्लिसमा सेट भनिन्छ। अब समूह भनेको के, समूहमा के के हुन्छ, समूहमा हामी कसरी म्याथमेटिकल अपरेसनहरू, म्याथमेटिक्स क्रियाहरू गर्ने भन्ने कुराहरू हामी पढ्छौँ। समूह भनेको हाम्रो लाइफमा जस्तै हाम्रो एउटा परिवार, हामी परिवारमा छौँ, परिवार पनि एउटा समूह। हामी स्कुलमा पढ्न गयो, हाम्रो स्कुल पनि एउटा समूह। स्कुल भन्दा नि हामी एउटा क्लासमा छौँ भने क्लास पनि एउटा समूह होइन। त्योभन्दा पनि बाहेक हामी कहिले कहिले फुटबल खेल्छौँ, गेमहरू खेल्छौँ। त्यो गेमहरू खेल्दा अब त्यहाँ भएको खेलाडीहरू पनि एउटा समूह। त समूह भनेको हाम्रो म्याथमा मात्र होइन, हाम्रो यो आफ्नै लाइफमा छ, आफ्नै जीवनसँग सम्बन्धित छ। अब यसलाई हामी म्याथमा आफ्नो जीवनसँग सम्बन्धित भएको समूहलाई म्याथमा कसरी हेर्ने त, म्याथमा यसलाई कसरी अब अपरेसनहरू, म्याथमेटिकल क्रियाहरू हुन्छ, त्यो हामी आज पढ्छौँ। त समूह भनेको के? अब जहाँ हामीले अब मिलेर दुई चारजना मिलेर कुनै ग्रुप बन्यो, त्यसलाई नै हामी समूह भन्छौँ। तर कुन कुन समूह हो, कुन कुन समूह होइन, कुनै कुनै समूह पनि हुँदैन। मिलेर बन्दा नि अब त्यहाँ तिन चारजना छ, तर त्यो समूह हुन नि सक्छ कुनै बेला, कुनै बेला नहुन नि सक्छ। अब सबै कुरा एउटै समूहमा पर्दैन। समूहमा अब डिफ्रेन्ट डिफ्रेन्ट छुट्टा छुट्टै सदस्यहरू हुन्छ, ती सदस्यहरू हामी यो च्याप्टरमा पढ्ने हो। समूहलाई हामी आफ्नै जीवनसँग सम्बन्धित बनाएर पढ्छौँ। जस्तै अब समूह, एउटा समूह ल्याउँ न, जस्तै नम्बरहरूको समूह ल्याउँ। अब एउटा समूह जुन यस्तो छ समूह, अब कस्तो समूह लियो भने जोड नम्बर, जोड सङ्ख्या, जोड सङ्ख्याको समूह। जोड सङ्ख्याको समूह, जोड सङ्ख्या धेरै छ। जोड सङ्ख्या भनेको यस्तो सङ्ख्याहरू जसलाई दुईले भाग जान्छ, यस्तो सङ्ख्याहरू जसलाई दुईले भाग, जोड सङ्ख्याहरूको समूह। अब जोड सङ्ख्याहरूको समूह लिँदा हामी सबै जोड सङ्ख्या नलियौँ, मैले मान जोड सङ्ख्याको समूह लियौँ, तर हामी 20 सम्म मात्र लियौँ। जोड सङ्ख्याको समूह अब 20 भन्दा तल, 20 भन्दा तल, त 20 भन्दा तल भएको जोड सङ्ख्याहरूको समूह। अब 20 भन्दा तल जोड सङ्ख्याहरू कुन कुन हुन्छ? एक जोड सङ्ख्या हो? होइन, किनकि एकलाई दुईले भाग गर्न सक्दैन, गर्यो भने डेसिमलमा आउँछ। शेष 0 आउने जोड सङ्ख्या। अब हामीले यहाँ अब जोड सङ्ख्याहरू लेखौँ त 2, किन दुईले भाग जान्छ, 4, 6, 8, 10, 12, 14, 16, 18। 20 भन्दा तल भनेछ भने हामीले 20 लिन मिलेन, 19 सम्म लियौँ। त यहाँ 2, 4, 6, 8, 10, 12, 14, 16 र 18 के भयो? जोड सङ्ख्याहरू कतिभन्दा तल? 20 भन्दा तल। अब यो हामीले लियो भने एउटा हाम्रो लागि समूह भयो। यो हाम्रो लागि एउटा के भयो? समूह भयो। कस्तो समूह? जोड सङ्ख्याहरूको समूह, 20 भन्दा तलको जोड सङ्ख्याहरूको समूह, 20 भन्दा तलको जोड सङ्ख्याहरूको समूह। अब यो समूहमा हेर्ने त हाम्रो समूहमा कुन कुन नम्बरहरू पर्छ? जस्तै 2, त्यो 2 यो समूहको सदस्य हो भन्नु पर्यो। अब जुन यसमा छ त्यसलाई हामी के भन्छ? अब 2 यसमा छ, त्यो 2 अब यो समूहको सदस्य हो, किनकि 2 यसमा हो। अब 2 यसमा पर्यो भने 2 यसको समूहको सदस्य हो। जस्तै 4, 4 पनि यही समूहमा छ, त्यही भएर हामी के भन्न मिल्यो? 4 पनि यही समूहको सदस्य हो। त्यसपछि 6। अब यो समूहभित्र भएको सबै नम्बरहरू, अहिले हामीले नम्बर लिएछौँ, कस्तो नम्बर लिएछौँ? जोड नम्बर। अति जोड नम्बरहरू यो समूहको सदस्य हो। तर अब यहाँ हामी लेखौँ त, अब 20, 20, अब 20, 20 जोड सङ्ख्या हो। अनि यो भनेको के हो? जोड सङ्ख्याको समूह 20 भन्दा तल। यहाँ हाम्रो समूहमा 20 छैन, तर 20 जोड सङ्ख्या हो। अब जोड सङ्ख्या भएर पनि 20 यसको सदस्य होइन। 20 त जोड सङ्ख्या हो, तर 20 के होइन? यसको सदस्य होइन। किन सदस्य होइन भने 20 यो भित्र पर्दैन, 20 यो सेटको भित्र पर्दैन। त्यही भएर हामी लेख्नु पर्यो 20 यो समूहको सदस्य होइन। 20 यो समूहको सदस्य होइन। किन होइन? किनकि 20 जोड सङ्ख्या हो, हामीले लिएको जोड सङ्ख्याहरूको समूह हो। अनि 20 भन्दा तल, 20 भन्दा कति तल। त्यही भएर हामीसँग सदस्य भनेको यहाँ के हो? पहिलो अब एउटा सदस्य 2 हो, अर्को सदस्य 4 हो, अर्को 6 हो, अर्को 8, त्यसपछि अर्को 10 छ, 12, 14, 16 र 18। यिनीहरू मात्र यो समूहको सदस्य हो। किनकि हामीले यसरी अनुसार लिएकै छौँ 20 भन्दा तलको जोड सङ्ख्याहरूको समूह। त्यही भएर यसमा 20 जोड सङ्ख्या भएर पनि यो समूहभित्र परेन। अब अर्को 3, अब 3 लियो भने 3, अब 3 त जोड सङ्ख्यै होइन, 3 जोड सङ्ख्या होइन। किन जोड सङ्ख्या होइन? किनकि 3लाई 2ले भाग गर्यो भने होल नम्बर आउँदैन, शेष भाग जाँदैन। अब 3लाई 2ले भाग गर्यो भने हामीले 1.5 आउँछ, अनि डेसिमलमा आयो, दशमलवमा आयो, त्यही भएर 3लाई शेष भाग जाँदैन 2। अब 2ले भाग जाने हामीले भनेछौँ, त्यही भएर अब 3 पनि यो सेटमा हेर्ने त 3 छ? छैन, यहाँ 3 छैन। हामीले के भनेको, यो भित्र भएको नम्बरहरू मात्र यो सेटको, यो समूहको सदस्य हो, अरू नम्बरहरू यो समूहको सदस्य होइन। त्यही भएर 3 यहाँ छैन, 3 यो सेटभित्र परेन। त्यही भएर हामीले के भन्नु पर्यो? 3 यो समूहको सदस्य होइन। 3 पनि के भयो? 3 पनि के भयो? यो समूहको सदस्य होइन। किन? किनकि 3 यो समूहभित्र छैन, हामीले लिएको समूहभित्र 3 छैन, त्यही भएर 3 यो समूहको सदस्य होइन। अब 0 लियौँ, 0 यो समूहको सदस्य हो कि होइन? 0। अब यहाँ हेर्ने, यसभित्र 0 छ कि छैन? 0 छ यो भित्र? अब त्यो हेर्ने, अब 0 छैन, अब 0 छैन अब भन्ने के भयो? यहाँ 2 छ, 4 छ, 6 छ, 8, 10, 12, 14, 16, 18 मात्र छ, 0 छैन। अब 0 छैन भने के गर्ने? 0 पनि यो समूहको सदस्य होइन। त 0 यो पनि यो समूहको सदस्य होइन, यो पनि के भयो? समूहको सदस्य भएन। अब अर्को इक्जाम्पलको लागि 18 यो समूहको सदस्य होइन, हो कि होइन? अब 18, अब 18 लियो, यो माथिको 18 माथिको समूहको सदस्य हो कि होइन पत्ता लगाऊ। ल, 18 माथिको समूहको सदस्य हो कि होइन पत्ता लगाऊ। अब हामीले के गर्नु पर्यो? 18 त्यो समूहमा छ कि छैन हेर्नु पर्यो। ल अब हेरौँ त 18 छ कि छैन। 2 4 6 8 10 12 14 16 18, 18 छ। 18 छ भने हामीले एन्सर के भन्नु पर्यो? 18 माथिको समूहको सदस्य हो। अब यहाँ उत्तरमा के लेख्नु पर्यो? उत्तरमा 18 माथिको समूहको सदस्य हो लेख्नु पर्यो, किनकि 18 यो भित्र छ। अब यो जुन जुन यसभित्र छ त्यो सदस्य हो, जुन छैन त्यो सदस्य होइन भन्नु पर्यो। यो त हामीले एउटा इक्जाम्पल नम्बरबाट लियौँ। अब अर्को एउटा इक्जाम्पल लियौँ जसभित्र अर्को नम्बरहरू लियौँ। ल एउटा अर्को इक्जाम्पल लिउँ त यहाँ। अब अर्को उदाहरण लिउँ। अब अर्को उदाहरण यस्तो दुईटा भएको लिउँ न, अनि दुईटैमा कम्पेयर गरौँ। जस्तै यस्तो यो र अर्को एउटा समूह बनाऊँ। अब यो समूहमा मानौँ यस्तो छ, 2 4 8 पनि छ, 6 पनि भयो, अनि 10 12 14 अनि 16। ल यो समूह भयो एउटा। अब अर्को एउटा समूह लिउँ जहाँ 1 3 5 7 9 11 13 र 15। अब यो हेर्ने त 2 4 6 8 10 12 14 16, यहाँ सबै जोड सङ्ख्याहरू छ। जोड सङ्ख्याहरू कतिसम्म छ? 16सम्म। त यो के को समूह भयो? जोड सङ्ख्याको समूह। अनि कतिभन्दा तल? 16सम्म। जोड सङ्ख्याको समूह 16सम्मको जोड सङ्ख्याको समूह, 16 सम्मको जोड सङ्ख्याको समूह यो भयो। अब अर्को हेर्ने त के को समूह छ? 1 3 5 7 9 11 13 15, 1 3 5 7 9 11 13 र 15। अब यो कस्तो समूह भयो? बिजोड सङ्ख्या, किनकि त्यहाँ सबै सङ्ख्याहरू बिजोड छ। अब यहाँ जोड, यसमा जोड मात्र छ भने यसमा बिजोड मात्र छ। त्यसलाई हामी के भन्न मिल्यो? बिजोड सङ्ख्याको समूह कतिसम्म? 15सम्मको, 15सम्मको बिजोड सङ्ख्याको समूह, 15 सम्मको बिजोड सङ्ख्याको समूह। अब हामीले यहाँ हेर्ने यो समूह र यो समूह दुईटै छुट्टै छुट्टै समूह छ। अब यो समूहको सदस्यहरू के के? अब यो हाम्रो यो समूहलाई मानौँ न, यो समूहलाई ए भन्यो, अब यो समूहलाई बी भन्यो, नाम दियो ए समूह र बी समूह। त ए को सदस्यहरू के के हो? अब हाम्रो प्रश्न आउँछ समूह ए मा कुन कुन सदस्यहरू हो? अब मानौ एउटा प्रश्न आयो, प्रश्न नम्बर 1, समूह 1 का सदस्यहरू लेख। समूह 1 का सदस्यहरूको नाम लेख। अब यहाँ समूह ए को सदस्यहरूको नाम लेख। अब समूह ए मा कुन कुन सदस्यहरू हो त्यो लेख्ने। अब हाम्रो समूह ए का सदस्यहरू यहाँ लेख्ने, समूह 1 का सदस्यहरू, समूह ए मा भएका सदस्यहरू। अब यहाँ भएको मात्र, त्यहाँको हामी कुरा गरिरहेको छैन, समूह ए मा भएको सदस्यहरू मात्र। त समूह ए मा कुन कुन सदस्य छ यहाँ हेर्ने। अब कुन कुन नम्बर छ? 2 4 8 6 10, 12, 14, 16। त्यहाँ लेख्ने समूह ए का सदस्यहरू 2, 4, 6, 8, 10, 12, 14, 16। समूह ए का सदस्यहरू 2, 4, 6, 8, 10, 12, 14, 16 हुन् भने अब समूह बी का सदस्यहरू के के हुन्? अब अर्को प्रश्न पनि त आउन सक्छ। प्रश्न नम्बर 2 जस्तै समूह बी को सदस्यहरू लेख। समूह बी को सदस्यहरू लेख। प्रश्न नम्बर 2 ल, समूह बी को सदस्यहरूको नाम लेख। समूह बी का सदस्यहरूको नाम लेख भने समूह बी मा के के सदस्यहरू छन् तिनीहरूको नाम लेख्ने यहाँ। अब समूह बी का सदस्यहरू, समूह बी का सदस्यहरू कुन कुन सदस्यहरू त? अब बी मा हेर्ने कुन कुन नम्बरहरू छ। अब बी का सदस्यहरू के भयो? 1, 3, 5, 7, 9, 11, 13 र 15। के के भयो? बी का सदस्यहरू 1, 3, 5, 7, 9, 11, 13, 15। अब किनकि यिनीहरू बी मा छ। अब अर्को प्रश्न हामी माथि लेख्यौँ, एउटा अर्को प्रश्न यहाँ, अर्को प्रश्न नम्बर 3 ल्यौँ। प्रश्न नम्बर 3, 12 कुन समूहमा पर्छ? 12, अब यहाँ 12 कुन समूहमा पर्छ भन्यो। प्रश्न नम्बर 3 के छ? 12 कुन समूहमा पर्छ? अब यहाँ हामीसँग दुईटा समूह छ, ए र बी। अब हेर्ने 12 कुन समूहमा पर्यो त? एमा पर्यो कि बीमा पर्यो? अब यहाँ खोज्ने त यहाँ 12 छ कि छैन, यसमा छ कि यसमा छ खोज्ने। खोजौँ त कुनमा छ 12। यहाँ हेरौँ त पहिला अब के के छ। 2, 4, 8, 6, 10, 12। यहाँ 12 छ, यो 12 यहाँ छ। अब त्यसमा पनि छ कि हेर्ने त, यहाँ 1, 3, 5, 7, 9, 11, 13, 15, त्यहाँ 12 छैन। कुनमा मात्र छ? 12मा, ए बीमा मात्र छ, बीमा छैन, एमा छ। बीमा त 12 छँदै छैन। अब बी र एमा दुइटैमा भए के लेख्थ्यौँ हामी? बी ए को पनि सदस्य हो, बी को पनि हो। तर यहाँ के छ? 12 बीमा छँदै छैन, यहाँ 12 यो समूहमा छैन, बीमा छैन। कुनमा छ? एमा। यहाँ छ, यहाँ छ, यहाँ छ यो 12। त्यही भएर हामीले के लेख्ने? 12, उत्तरमा के लेख्ने? 12 समूह ए को सदस्य हो भन्ने। समूह ए को सदस्य हो, किनकि 12 कुनमा छ? एमा छ, समूह एमा छ। अब अर्को प्रश्न 4 ल्याउँ, अर्को 4 भनौँ न, 4। ल, प्रश्न नम्बर 4, 15 कुन समूहमा पर्छ? कुन समूहको सदस्य हो या कुनमा पर्छ, कुन समूहमा पर्छ? 15 कुन समूहको सदस्य हो? अब यहाँ 15 कुन समूहको सदस्य हो खोज्ने। अब 15 कुन समूहमा छ? अब यहाँ फेरि अब एमा खोज्ने 15 छ कि छैन। 2 छ, 4 छ, 8 छ, 6 छ, 10 छ, 12 छ, 14 छ, 16 छ। 2, 4, 8, 6, 10, 12, 14, 16 एमा छ। तर हामीले खोजेको 15 15 यसमा छँदै छैन। त अर्को समूहमा खोज्ने त 15 छ कि छैन, 15 छ कि छैन। अब बीमा हेरौँ त 15 छ कि छैन। 1, 3, 5, 7, 9, 11, 13, 15, 15, लु यहाँ 15 छ, 15 यहाँ छ, भेट्यो। कुनमा भेट्यो? बीमा भेट्यो। त्यही भएर 15 कुनको सदस्य भयो? बीको सदस्य भयो। अब 15 के को सदस्य हो? त्यहाँ लेख्ने 15 समूह बीको सदस्य हो भयो। यसरी हामी कुन सेटको कुन कुन सदस्य हो कुन कुन होइन भन्ने कुरा पत्ता लगाउन सक्छौँ। जस्तै यो दुईटा इक्जाम्पल, दुईटा हामी गणितको नम्बरहरू राखेर जोड र जोड सङ्ख्या र बिजोड सङ्ख्या राखेर समूहहरूको सदस्य हो होइन भन्ने कुरा पत्ता लगायौँ। अब हामी एउटा आफ्नो जीवनको सँग सम्बन्धित दुईवटा परिवारको सदस्यहरू लिएर हेरौँ कुन कुन सदस्य हो कुन कुन होइन। ल, राम र श्यामको परिवारमा भएको सदस्यहरूको नाम लेखौँ, राम र श्यामको। अर्को उदाहरण लिउँ, उदाहरण नम्बर अब 3 मा हेरौँ। दुईटा विद्यार्थीको परिवारको सदस्य लेखौँ न। जस्तै दुईटा परिवारको सदस्य यहाँ लेखौँ। यो रामको परिवार भयो र अर्को श्यामको परिवार। अब रामको परिवारमा को को छन् तिनीहरूको नाम लेखौँ यहाँ। रामको परिवारमा अब रामको बुबाको नाम भयो, अब बुबाको नाम लेखौँ। के लेख्ने? अब हामीले यहाँ सपोज मानिदिउँ न अहिले रामको बुबाको परिवारमा अब राम भनेको एकजना केटा, उसको परिवारमा को को छ तिनीहरूको नाम लेखौँ। अब उसको बुबाको नाम रवि भयो, रवि मानौँ। उसको आमाको नाम गीता भयो, गीता। उसको रामको एउटा दिदी छ, त्यसको नाम मिना, मानौँ मिना। यो भयो। रामको बाबाको नाम रवि, रामको मम्मीको आमाको नाम गीता र रामको एउटा बहिनी छ जसको नाम मिना। अनि राम पनि छ यो परिवार। रामको परिवारमा राम भएन भने त्यो परिवार रामको हो त भन्न मिल्छ त? त्यही भएर राम पनि आफ्नो परिवार, तर यो पुरै यो भनेको कसलाई हामीले रामको परिवारको भयो। अब श्यामको परिवारमा को को छ? श्यामको पनि बाबा, श्यामको बाबा, ल श्यामको बाबाको नाम मानौँ, अब के मान्ने ल भनौँ। अब यहाँ कुनै नाम लिउँ अहिलेको लागि, अब साँच्चीकै नै हुनसक्छ कसैको कोही श्याम यहाँ पनि पर्न सक्छ, तर हामीले यहाँ सपोज गरेको मान्यौँ। जस्तै आफ्नो आफ्नो परिवारमा भएको आमा बुबा दाई दिदी बहिनी सबैको नाम लेखेर पनि हामीले यस्तो समूहमा पर्यो, कुन समूहमा को पर्यो, कुन समूहमा को पर्यो भन्न मिल्छ। अनि नाम पनि रिपिट हुन सक्छ। अब मानौ यहाँ पनि रामको बुबाको नाम रवि नै भयो, श्यामको बुबाको नाम पनि रवि भयो भने के हुन्छ? तर छुट्टै छुट्टै हो। त्यो उताको रवि भनेको श्यामको बुबाको नाम हो भने यताको रवि भयो भने रामको बुबाको नाम हो। तर अहिले हामी छुट्टा छुट्टै लियौँ। जस्तै यहाँ हामीले ल्याउँ अबोध, श्यामको बुबाको नाम अबोध, अनि श्यामको मम्मीको नाम अब यहाँ ल्याउँ हामी, अब कुनै नाम ल्याउँ, अब भनौँ विद्यार्थीहरू के लेख्ने, कुनै नाम यहाँ लेख्नु पर्यो। जस्तै अहिलेको लागि के लेख्ने? सीता, ल लेखौँ सीता। सीता हामीलाई धेरै याद हुने राम सीता श्याम यिनीहरू हो, त्यही भएर लेखेँ, तर जे छ त्यही लेख्न मिल्छ। अब श्यामको परिवारमा आमा बुबा र श्याम मात्र छ, यहाँ श्याम मात्र छ। यो हामीले यहाँ दुईजनाको परिवारको सदस्यहरूको नाम लेख्यौँ भनेको अब यहाँबाट हेऱ्यो भने रामको परिवारमा को को छ? रामको बुबा, रामको आमा, रामको एउटा बहिनी र राम छ। यहाँ हेर त, रामको बुबा, रामको आमा र रामको एउटा बहिनी र राम छ।
त यहाँ रामको परिवारमा भएको सदस्यहरूको नाम लेख भन्यो भने के लेख्ने? रवि, गीता र मिना र राम आफै। अब त्यहाँ श्यामको परिवारमा भएको सदस्यहरूको नाम लेख, त के लेख्ने? अबोध, सीता, श्याम। अब एउटा प्रश्न आयो, प्रश्न नम्बर 1। अब जस्तै गीता कुन परिवारको सदस्य हो भन्यो, गीता कुन परिवारको सदस्य हो? ल अब हेर्ने त गीता कुन परिवारमा छ, रामको परिवारमा छ कि श्यामको परिवारमा छ गीता? त यहाँ रवि छ, गीता छ, मिना छ, राम छ। त यहाँ गीता यहाँ पर्यो कसको परिवारमा? रामको परिवारमा। त यहाँ के लेख्ने उत्तरमा? गीता रामको परिवारको सदस्य हो भन्नुभयो। हो, यहाँ के भयो? गीता रामको परिवारको सदस्य हो। यसरी अर्को प्रश्न आयो, प्रश्न नम्बर 2, श्याम कुन अबोध कुन परिवारको सदस्य हो? अबोध कुन परिवारको सदस्य हो भन्नु पर्यो। कुन परिवारको सदस्य हो? अबोध कुन परिवारको सदस्य हो? अब यहाँ खोज्ने, रामको परिवारमा को? रवि, गीता, मिना, राम। श्यामको परिवारमा अबोध, सीता, श्याम। भनेको अबोध हामी खोजेको को हो? अबोध। अबोध कुन परिवारमा छ? यहाँ श्यामको बुबाको नाम अबोध। त यहाँ हामीले के लेख्ने? अबोध श्यामको परिवारको सदस्य हो। कसको सदस्य हो? श्यामको परिवारको सदस्य हो। अब यस्तो हामी पारिवारिक समस्या लियौँ, आफ्नै घरको समस्या लियौँ। अब अर्को जस्तै इक्जाम्पलहरू, अब अर्को उदाहरण लिउँ न। उदाहरण 4, उदाहरण 4 मा नम्बर 1 मा लिउँ। अब हप्तामा भएको दिनहरूको समूहको नाम लेख। हप्तामा भएको दिनहरूको नाम लेख। अनि समूहमा को को पर्छ? एक हप्ताको समूहमा को को पर्छ, के के पर्छ भने कुन कुन दिन पर्छ? एक हप्तामा कुन कुन दिन हुन्छ ल भन्ने त? कुन कुन? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। यो सातवटा दिन मिल्यो भने के को समूह बन्छ? हप्ताको समूह बन्छ। एक हप्तामा भएको दिनहरूको समूह। त एक हप्तामा भएको दिनहरूको समूह लेख भनेपछि के गर्ने? हप्तामा भएको दिनहरूको समूह लेख। हप्तामा भएको दिनहरूको नाम लेख। हप्तामा भएको दिनहरूको नाम लेख। अब यो पनि एउटा समूह भयो। अब यहाँ हप्तामा भन्ने बित्तिकै हामीले के के लेख्नु पर्यो? हप्तामा भएको दिनहरूको समूह, सदस्यहरूको नाम या दिनहरूको समूह। अब दिनहरूको नाम लेख्यो भने के के? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यहाँ सबै लेख्ने। अब यहाँ लेख्नु पर्यो हप्तामा भएको दिनहरूको समूह। हप्तामा भएको दिनहरू के के? आइतबार, यहाँ लेख्ने अब आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, र शनिबार। सबभन्दा याद हुने यस विद्यार्थीहरूलाई शनिबार, किनकि शनिबार बिदाको दिन। त हाम्रो यहाँ हप्तामा भएको दिनहरूको समूह के के भयो? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। यसरी प्रश्न आउन सक्छ इक्जाममा। एक वर्षमा भएको महिनाहरूको नाम लेख, एक वर्षमा भएको महिनाहरूको नाम लेख या महिनाहरूको समूह बनाऊ, महिनाहरूको समूह बनाऊ। त कुन कुन महिनाहरू? वैशाख, जेठ, असार, साउन, भादो, आश्विन, कार्तिक, अगहन, पुस, माघ, फागुन, चैत। 12वटै लेख्नु पर्यो। के लेख्नु पर्यो? 12वटै महिनाको दिन, महिनाहरू लेख्नु पर्यो। कुन प्रश्न के हुनु पर्यो त्यतिखेर? महिनाहरूको समूह लेख, एक वर्षमा भएको महिनाहरूको समूह लेख। प्रश्न यस्तो आउन सक्छ। जस्तै अर्को प्रश्न यहाँ यस्तो आउन सक्छ। प्रश्न नम्बर, अब यसलाई यहाँ 1 छ, यहाँ 2 लेखौँ। प्रश्न नम्बर 2। अब प्रश्न नम्बर 2 के आउन सक्छ? यहाँ प्रश्न नम्बर 1 हप्तामा भएको दिनहरूको नाम लेख, अब वर्षमा भएको महिनाहरूको नाम लेख। के अरे वर्षमा भएको महिनाहरूको नाम लेख भनेर प्रश्न आयो इक्जाममा। त के लेख्ने यहाँ? वर्षमा भएको महिनाहरू कुन कुन महिना हुन्छ एक वर्षमा? वैशाख, जेठ, असार, साउन, भादो, आश्विन, कार्तिक, अगहन, पुस, माघ, फागुन, चैत। सबै 12वटै महिनाहरूको नाम लेख्ने यसरी। अब अर्को इक्जाम्पलतिर हामी जाउँ। अर्को प्रश्नहरू कस्तो आउन सक्छ इक्जाममा? उदाहरणको लागि अब प्रश्न नम्बर 1 ल्याउँ। प्रश्न नम्बर 1, अब 1 देखि 10 सम्म सङ्ख्याहरूको समूह, 1 देखि 10 सम्मका सङ्ख्याहरूको समूह। ल प्रश्न यस्तो आयो, 1 देखि प्रश्न नम्बर 1 मा इक्जाममा यस्तो आयो, 1 देखि 10 सम्मका सङ्ख्याहरूको समूह, सङ्ख्याहरूको समूह लेख्नुपर्ने। हामीले के गर्नुपर्ने? 1 देखि 10 सम्मका सङ्ख्याहरूको समूह लेख्नुपर्ने। अब 1 देखि 10 सम्म कुन कुन सङ्ख्याहरू पर्छ भने त 1 देखि 10 सम्मको नम्बरहरू, कुन कुन नम्बरहरू 1 देखि 10 सम्म पर्छ, तिनीहरूको हामीले के गर्नुपर्ने? समूह बनाउनु पर्ने। त 1 देखि 10 सम्मका सङ्ख्याहरू कुन कुन सङ्ख्याहरू हो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 10। 10 सम्म भनेको 10 सम्म लेख्ने, 10 भन्दा धेरै नलेख्ने, 10 सम्म। त्यहाँ हाम्रो उत्तर के भयो? 1 देखि 10 सम्मका सङ्ख्याहरूको समूह भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 10 हो भन्नु पर्यो। हो। अब 1 देखि 10 सम्मको सङ्ख्याहरूको समूह भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 10 हो। यो भयो हाम्रो 1 देखि 10 सम्मका, यहाँ सम्मका लेखौँ, सम्मका सङ्ख्याहरूको समूह। त्यही भएर यहाँ 1 देखि 10 सम्मका सङ्ख्याहरूको समूह के के? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हो भन्नु पर्यो। अब यस्तै अर्को प्रश्न आउँछ, कक्षा चारको ल यस्तो प्रश्न आइदियो इक्जाममा। प्रश्न नम्बर 2, कक्षा चारको विद्यार्थीहरूको समूह, विद्यार्थीहरूको समूह कक्षा 4 को विद्यार्थीहरूको समूह। अब कक्षा 4 को विद्यार्थीहरूको समूह भनेको आफ्नो कक्षामा भएको कक्षा 4 को विद्यार्थीहरूको नाम लेख्ने। यो हाम्रो इक्जाम्पल भयो, हाम्रै विद्यार्थीहरूको नाम लेख्ने कक्षा 4 को। अब अर्को प्रश्न लिउँ, अङ्ग्रेजी वर्णमालामा भएको सदस्यहरूको समूह। अङ्ग्रेजी वर्णमालामा भएको सदस्यहरूको समूहको नाम लेख्नु पर्यो। अङ्ग्रेजी भएको सदस्यहरूको समूह, अङ्ग्रेजी वर्णमालामा भएको सदस्यहरूको समूह। त के लेख्नु पर्यो? A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z सम्म। किनकि अङ्ग्रेजी वर्णमालामा भएको समूहको सदस्यहरू भनेको त्यहाँ भएको सबै अल्फाबेटहरूको नाम लेखियो भने यो के बन्छ? अङ्ग्रेजी वर्णमालामा भएको सदस्यहरूको समूह बन्छ। त्यो यसरी हाम्रो अरू इक्जाम्पलहरू नि इक्जाममा आउन सक्छ। अब 1 देखि 10 सम्म भएको जोड सङ्ख्याहरूको समूह। अर्को प्रश्न नम्बर 4 मा इक्जाममा के आयो? 4 मा 1 देखि 20 सम्मका जोड सङ्ख्याहरूको समूह। अब 1 देखि 20 सम्म, अब 1 देखि 20 सम्म यहाँ हेर्ने त प्रश्न नम्बर 1 मा के भन्छ? 1 देखि 10 सम्मका सङ्ख्याहरूको समूह, सबै सङ्ख्याहरू 1 देखि लिएर 10 सम्मका सबै सङ्ख्याहरू लेख्नुपर्ने। तर यहाँ के भनेछ? 1 देखि 20 सम्मका जोड सङ्ख्या, कुन सङ्ख्या? जोड सङ्ख्या। हामीले जोड सङ्ख्या मात्र लेख्ने, 1 देखि 20 सम्म भएका सबै जोड सङ्ख्याहरूको समूह। त्यसमा के के पर्छ? 2 4 6 8 10 12 14 16 18 र 20। 20 सम्म भनेको 20 भन्दा ठुलो नलेख्ने, 20 सम्मको। त यो भयो हाम्रो के? 1 देखि 20 सम्मका जोड सङ्ख्याहरूको समूह। यसरी इक्जाममा अर्को आउन सक्छ प्रश्न। अब प्रश्न नम्बर 5, 1 देखि 20 सम्मका बिजोड सङ्ख्याहरूको समूह भनेको अब यहाँ कुन सङ्ख्याहरू लेख्ने? बिजोड सङ्ख्याहरू। अब आफै भन्ने के के हुन्छ यहाँ? 1 देखि 20 सम्मका बिजोड सङ्ख्याहरू के के? ल भन त एकजना, के के हो? 1 3 5 7 9 11 13 15 17 र 19। अब 21 किन हुँदैन? किनकि यहाँ के भनेछ? 20 भन्दा 20 सम्म, 1 देखि 20 सम्म। अब 21 लेख्यो भने के भयो? 20 भन्दा ठुलो भयो। त्यही भएर के गर्नु पर्यो? यहाँ हामीले, यहाँ हाम्रो के भयो? 1 3 5 7 9 11 13 15 17 19। अब यहाँ के भयो? 21 आएन। किन 21 आएन? किनकि 21 लेख्यो भने 20 भन्दा ठुलो हुन्छ। तर हाम्रो प्रश्नमा के भनेछ? 1 देखि 20 सम्म। त्यही भएर हामी 1 देखि 20 सम्मको मात्र लिने, 20 भन्दा तल र 20 भन्दा 20 सम्म जान मिल्छ, 20 भन्दा माथि जान मिल्दैन। त्यही भएर हाम्रो 1 देखि 20 सम्मका सब बिजोड सङ्ख्याहरूको समूहमा के के पर्यो? 1 3 5 7 9 11 13 15 17 र 19। त्यो भयो हाम्रो 1 देखि 20 सम्मका बिजोड सङ्ख्याहरूको समूह। अब अर्को इक्जाम्पल लिउँ जहाँ हामी के के छुट्याउने हो भने कुन सेट हो कुन होइन। सबै समूहहरू सेट हुँदैन। जस्तै एउटा इक्जाम्पल मैले भने, स्कुलमा सबभन्दा तेज विद्यार्थीहरूको समूह, तेज विद्यार्थी, सबभन्दा तेज विद्यार्थी। को तेज हो? सबै सब्जेक्टमा तेज नहोला, कोही कुनै सब्जेक्टमा तेज होला, कुनै अर्को सब्जेक्टमा तेज होला। सबभन्दा कमजोर विद्यार्थी कुनै कुनै विषयमा कमजोर हुन्छ, कुनै अर्को विषयमा ट्यालेन्ट हुन्छ। त्यस्तो समूहहरू हुँदैन, त्यसलाई हामी समूह भन्दैनौँ। अब जस्तै स्कुलमा भएको सबै तेज विद्यार्थीहरूको समूह, यो समूह होइन। तेज विद्यार्थीहरू हामी को तेज हो भन्न मिल्दैन। अब एउटा विषयमा यो तेज हो, अर्को विषयमा अर्को तेज होला। त्यही भएर हामीले तेज विद्यार्थीहरूलाई समूह भन्दैनौँ। अब अर्को एउटा इक्जाम्पल, नेपालमा सबभन्दा माथि लेभलको खेलाडीहरू, कुनमा माथि लेभल? धेरै खेलहरू छन्, अब धेरै सबै खेलमा कोही कुनै खेलमा को माथि छ, कुनै कुनै खेलमा को माथि। त नेपालमा भएको सबभन्दा माथि लेभलको खेलाडीहरूको समूह, त्यो पनि समूह हुँदैन, हामीले त्यसलाई समूह भन्दैनौँ। किनकि अब क्रिकेटमा कोही माथि होला, फुटबलमा कोही माथि होला अर्कै, भोलिबलमा कोही अर्कै माथि होला, त्यही भएर हामी त्यस्तोलाई समूह भन्दैनौँ। त्यहाँ हामी अर्को इक्जाम्पल लियौँ केही, जसमा हामी के आइडेन्टिफाई गरौँला भनेको कुन समूह हो कुन समूह होइन। जस्तै यहाँ हामीले अब कुन कुन समूह हो र कुन कुन होइन भनेर छुट्याउँदैछौँ। यहाँ धेरै अब यिनीहरू समूह हो कि होइन। जस्तै यहाँ भनेछ प्रश्न नम्बर 1 मा, यस्तो प्रश्न इक्जाममा पनि आउन सक्छ, यहाँ विद्यार्थीहरू ध्यान दिएर सुन्ने। यहाँ हेर्ने त प्रश्न के छ, प्रश्न नम्बर 1, तल दिएका भनाइहरू समूह हुन् वा होइन छुट्याऊ। पहिला हामीले के छुट्याउनु पर्ने, समूह हो कि होइन। यदि समूह हो भने समूहका सदस्यहरूको नाम लेख। समूह हो भने सदस्यहरूको नाम लेख्ने, होइन भने समूह होइन भनेर छोडिदिने। अब पहिला हामीले के छुट्याउनु पर्ने, कुन कुन समूह हो कुन कुन होइन। ल अब यहाँ हेरौँ कुन कुन समूह हो कुन कुन होइन। समूह हुनलाई के हुनु पर्यो, त्यहाँ सदस्यहरू सजिलै लेख्न सक्नु पर्यो, सदस्य हामी लेख्न सक्ने हुनु पर्यो। अब पहिला कमा हेरौँ त के भनेछ, सप्ताहका 7 बारहरूको समूह। यो समूह हो कि होइन? किनकि एउटा 7 सप्ताहमा अब 7वटा बारहरू हुन्छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। त्यही भएर यो के भयो, समूह हो भयो। हो, यो के भयो, हो, यो समूह हो। अब यहाँ हेर्ने, 1 देखि 10 सम्मका सङ्ख्याहरूको समूह, योभन्दा हामी अगाडि पहिला पढिसक्यौँ। 1 देखि 10 सम्मको सङ्ख्याहरूको समूह भनेको 1 2 3 4 5 6 7 8 9 10। त्यही भएर यो के हो, के हो, समूह हो। त्यही भएर यहाँ के लेख्ने, यो पनि समूह हो भयो हो। अब अर्को, कक्षा 4 का अग्ला विद्यार्थीहरूको समूह। अब कक्षा 4 मा कसलाई अग्ला भन्ने, कसलाई होचा भन्ने? अब अग्ला भनेको कत्रो अग्ला भन्ने, त्यो त मिलेन नि। हो, यस्तो डिफाइन जसलाई हामी सदस्यहरू लेख्न नमिल्ने, कुनै यहाँ अब प्रश्न आयो भने त्यो समूह होइन भन्नु पर्यो। किनकि अग्ला भनेको कस्तो अग्ला, कत्रो अग्ला, यत्रो अग्ला कि यत्रोलाई अग्ला भन्ने कि यत्रोलाई अग्ला भन्ने, त्यो नभएकोले त्यही भएर यो के भयो, समूह होइन भयो। यसलाई के लेख्ने, यो समूह होइन होइन। किन होइन? किनकि अग्ला भनेको कत्रो अग्ला, अग्ला होचा यिनीहरूको समूह हुँदैन। तेज कमजोर, कक्षा 4 मा भएका अग्ला विद्यार्थीहरूको समूह, कक्षा 4 मा भएका होचा विद्यार्थीहरूको समूह, कक्षा 4 मा भएका तेज विद्यार्थीहरूको समूह, भोज विद्यार्थीहरूको समूह, कमजोर विद्यार्थीहरूको समूह, तिनीहरू समूह होइन भन्ने। किनकि तेज भनेको कत्रो तेज हुनु पर्यो, कति तेज हुनु पर्यो, अग्लो भनेको कत्रो अग्लो, त्यही भएर यिनीहरू समूह होइन। अब यहाँ कक्षा 4 का विद्यार्थीहरूको समूह हो, हामीलाई यो थाहा छ, कक्षा 4 मा हामी यतिजना पढ्छौँ।
तिनीहरूको नाम हामीलाई थाहा छ। त्यही भएर यो के भयो? समूह हो। अब अर्को अङ्गमा जाने, कालो कपाल भएको केटीहरूको समूह। अब कालो कपाल कस्तो कालो? कालो त सबै कालो। अब कालोमा पनि कस्तो कालो हुनु पर्यो? पुरै कालो, एकदम कालो, कस्तो कालो हुन्छ नि, स्याही जस्तो हुनु पर्यो कि अलिअलि अब चम्किलो खालको कालो पनि हुन्छ। त्यही भएर यहाँ कालो भनेको नि कस्तो कालो त्यो भएन। अब कालो कपाल भनेको कस्तो कालो, एउटा सेतो भयो भने पनि नहुने। अब यसलाई हामी हेर्न सक्दैनौँ। त्यही भएर यो कालो कपाल भएका केटीहरूको समूह पनि यो समूह होइन। यहाँ पनि के लेख्ने? होइन, होइन। ल, अब अङ्ग्रेजी स्वर वर्णहरूको समूह। अब अङ्ग्रेजीमा भवेल साउन्डहरू, भवेल साउन्ड भनेको स्वर वर्णहरू के के? ए I O U अनि E, A I O A I A E I O U, A E I O U. अब यो के भयो? हामीलाई थाहा भयो। जस्तै स्वर वर्णहरूको समूह, यो हामीलाई थाहा भयो। यो पनि के भयो? समूह हो भन्यो। के भयो यहाँ? समूह हो। हामीले सजिलै यसको एलिमेन्टहरू, सदस्यहरू थाहा पाए, सदस्यहरू त्यहाँ छ, त्यही भएर यो समूह हो भन्यो। अब यहाँ हेर्ने अर्कोमा के भनेछ? अङ्ग्रेजी वर्णमालाका अक्षरहरूको समूह। हामीले पहिला नै भन्यो अङ्ग्रेजी वर्णमालाको अक्षरहरूको समूह समूह हो, किनकि त्यहाँ एबिसिडी हामीलाई थाहा छ। एबिसिडी कहाँसम्म लेख्ने? जेडसम्म। एबिसिडी जेडसम्मको समूहलाई के भन्छ यहाँ भाषामा? अङ्ग्रेजी वर्णमालाका अक्षरहरूको समूह। त यो पनि के भयो? हो, हो। अब त्यसपछि ज नम्बरमा ज्यामिति बाकसमा भएका सामग्रीहरूको समूह। ल, अब सबै ज्यामिति बाकसहरूमा भएको समूहहरू सेम हुन्छ त? कसैकोमा धेरै हुन्छ, कसैकोमा थोरै हुन्छ। जियोमेट्री बक्स, ज्यामिति बाकसमा कसैको स्केल, इरेजर, कम्पास, प्रोटेक्टर यति मात्र हुन्छ भने अरू कसैकोमा कम्पास, प्रोटेक्टर, इरेजर, सार्पनर अनि त्यो अरू ग्लु स्टिक धेरै कुराहरू हुन्छ। त यहाँ पनि सामान्य होइन। अब अङ्ग्रेजी यहाँ ज्यामिति बाकसमा भएका सामग्रीहरूको समूह पनि सामान्य होइन। अब कतिमा धेरै हुन्छ, कतिमा थोरै हुन्छ, कतिमा त्योभन्दा नि धेरै हुन्छ। त्यही भएर यो पनि के हो? समूह होइन। यदि सबैमा सामान्य छ, सबैमा एउटै खाले जहिले पनि जुनसुकै जियोमेट्री बाकस किन्दा त्यसमा सेम छ, उसकोमा पनि सेम, उसकोमा नि सेम भयो भने मात्र समूह हो, नत्र होइन। यहाँ के लेख्ने? होइन। अब धेरै उफ्रिन सक्ने विद्यार्थीहरूको समूह। यो अब धेरै उफ्रिने, को धेरै उफ्रिन्छ, कस्तोलाई उफ्रिने भन्ने त? अब उफ्रिने, अब यस्तो चल्यो भने पो उफ्रिने हो कि कुद्यो भने पो उफ्रिने, कस्तोलाई उफ्रिने भन्ने? अब यहाँ पनि प्रश्न आयो, उफ्रिने भनेको कस्तो उफ्रिने? त्यही भएर यो पनि के भयो? समूह होइन, होइन। त यसरी हामी यस्तो प्रश्नहरू, यस्तो अझ वाक्यबाट हामीले समूह हो या होइन पत्ता लगाउन सकिन्छ। जस्तै यहाँ एउटा इक्जाम्पल यो छ नि, ज नम्बर, ज्यामिति बाकसमा भएका सामग्रीहरूको समूह। यो कतिखेर समूह हुन्छ भने जतिखेर हामी सबैको ज्योमेट्री बक्समा भएको सामानहरू एउटै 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 छ भने मात्र हुन्छ। तर हामी किन्दा ज्योमेट्री बक्समा सामानहरू के हुन्छ? फरक फरक हुन्छ। कसैकोमा धेरै हुन्छ, कसैकोमा थोरै हुन्छ। त्यही भएर त्यो के भयो? समूह होइन भयो। यदि एउटै एउटै भएको भए समूह हुन्थ्यो। यसरी हामी समूह हो या होइन भन्ने कुरा पत्ता लगायौँ। अब अर्को इक्जाम्पल ल्याउँ अभ्यासबाट। ल विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ प्रश्न नम्बर 2, अर्को एउटा प्रश्न हाम्रै अभ्यासबाट। अब प्रश्न नम्बर 2 मा के भनेछ भने तलका समूह सम्बन्धी, अब यहाँ समूहहरू छ, तलका समूह सम्बन्धी भनाइहरू। ल विद्यार्थी भाइहरू, अब प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा के भनेछ भने तलका समूह सम्बन्धी भनाइहरू ठिक अथवा बेठिक के हुन्? अब यहाँ तल भनाइहरू छन्, यो सदस्य हो, यो होइन, यो यसमा पर्छ, यो पर्दैन। हामीले उदाहरण सुरुमा हेरिसक्यौँ, पर्छ भने त्यसमै हुनु पर्यो, परेन भने त्यसमा नभयो भने होइन भन्नु पर्यो। अब यी भनाइहरू ठिक छ कि छैन हामीले छुट्याउनु पर्ने। के छुट्याउनु पर्ने? तलको भनाइहरू ठिक छ कि छैन। त्यही भएर हाम्रो प्रश्न नम्बर 2 मा भनेको छ तलका समूह सम्बन्धी भनाइहरू ठिक अथवा बेठिक, कि ठिक हुन्छ कि बेठिक हुन्छ, के हुन् छुट्याउ। अब यहाँ हेरौँ त कमा के भनेछ, सप्ताहका 7 दिनहरू। अब सप्ताहका 7 दिनको, अब एक सप्ताहमा 7 दिन हुन्छ, 7 दिनको समूहमा एउटा सदस्य आइतबार हो। अब यो ठिक छ कि छैन ल भन त। अब यहाँ हामीले के बुझ्नु पर्यो, सप्ताहका 7 दिन, सप्ताहको 7 दिन के के? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7वटा दिनहरू। अब ती 7वटा दिनहरूमा मध्ये यो एउटा आइतबार सदस्य हो कि होइन? आइतबार सप्ताहको 7 दिनमा पर्छ कि पर्दैन? पर्छ भने ठिक, पर्दैन भने बेठिक। त के हो ल भन त? पर्छ हो, पर्छ। किनकि एक सप्ताहमा 7 दिन हुन्छ र एउटा दिन भनेको आइतबार पनि हो। त्यही भएर सप्ताहका 7 दिनहरूको दिनको समूहमा एउटा सदस्य आइतबार हो। यो के भयो? ठिक, ठिक भयो, ठिक हो। अब त्यसपछि विद्यालय अफिस चल्ने दिनहरूको समूहको एउटा सदस्य शनिबार हो। यो ठिक हो कि होइन? हाम्रो स्कुल शनिबार लाग्छ? लाग्छ कि लाग्दैन? लाग्दैन। हाम्रो त्यो छिमेकी जुन नजिकै अफिस छ नि स्कुलको उतातिर, त्यो अफिस शनिबार खुल्छ? हेरेको छ कहिले? खुल्दैन। भनेको हाम्रो विद्यालय र अफिस चल्ने दिन शनिबार हो? होइन। यसले के भनेछ? हो भनेछ। तर यो के भयो? बेठिक भयो। किन बेठिक भयो भने हाम्रो विद्यालय र अफिसहरू भनेको शनिबार लाग्दैन। तर यहाँ के भनिरहेछ? लाग्छ भनिरहेछ। चल्ने दिनहरूमध्ये एउटा दिन शनिबार हो भनेछ। त्यही भएर यो के भयो? यो भनाइ गलत भयो। त्यो भने के भन्नु पर्यो? बेठिक। यहाँ के लेख्ने? बेठिक। यो बेठिक भयो। के भयो? बेठिक भयो। त्यसपछि अर्को जोड सङ्ख्याको समूहमा 3 पर्छ अरे। 3 जोड सङ्ख्या हो कि बिजोड सङ्ख्या? ल तिमी भन त, जोड सङ्ख्या हो कि बिजोड सङ्ख्या? हो, बिजोड हो। अनि यहाँ के भनिरहेछ? जोड सङ्ख्याको समूहमा 3 पर्छ अरे। पर्छ? पर्दैन। त्यही भएर यो के भयो? बेठिक। ल बेठिक लेख्ने त, बेठिक। अब अर्को घमा ज्यामितीय आकारको समूहमा त्रिभुज सदस्य होइन रे। अब ज्यामिति पढ्छौँ, ज्यामिति पढेको हो कि होइन? ज्यामिति भनेको त्रिभुज, चतुर्भुज, अनि चतुर्भुजमा नि समानान्तर चतुर्भुज, अनि अर्को बहुभुज, तिनीहरू पर्छ। तर ज्यामितीय आकारको समूहमा त्रिभुज होइन भनेछ। यहाँ के हुनु पर्थ्यो? हो। तर यहाँ के छ? होइन, सदस्य होइन रे। ज्यामितीय आकारको समूहमा त्रिभुज सदस्य होइन। ज्यामितिमा त्रिभुज पर्छ कि पर्दैन? पर्छ। अनि यहाँ के भनेछ? होइन। त्यही भएर यो के भयो? बेठिक। यो पनि के भयो? बेठिक, बेठिक। ल अब यहाँ हेर्ने अङ्गमा राजुको परिवारमा, कसको परिवारमा? राजु भन्ने एकजना विद्यार्थी, उसको परिवारमा शिला, कृष्ण, शिव र कैलाश छन्। उसको परिवारमा को को छन्? शिला, कृष्ण, शिव र कैलाश छन्। कृष्ण शिवको सदस्य हो कि होइन? शिवको परिवारको सदस्य हो कि होइन? अब यहाँ हेर्ने, राजुको परिवारको सदस्यहरूमा यहाँ कृष्ण छ कि छैन? यहाँ कृष्ण छ। त्यही भएर सोधेको के छ? कृष्ण परिवारको सदस्य हो। अब कृष्ण राजुको परिवारको सदस्य हो कि होइन? हो। अनि यहाँ हो पनि भनिरहेछ भने यो के हो? ठिक। यहाँ लेख्ने ठिक।
अब अर्को च नम्बर। च नम्बरमा के भन्छ? सदस्यको सङ्ख्या। कस्तो समूह हुनु पर्यो? सदस्यको सङ्ख्या। अब सङ्ख्याहरूको सदस्यको सङ्ख्या 1, 2 अथवा सोभन्दा बढी पनि हुन सक्छ। अब सङ्ख्याहरूको सदस्यमा 1 र 2 मात्र हुन्छ। सङ्ख्याहरूको सदस्य कस्तो सदस्य? सङ्ख्या 1, 2, 3, 4, 5, 6, 7 सबै हुन सक्छ नि। अनि यसले के भनेछ? सदस्यको सङ्ख्या 1, 2 अथवा सोभन्दा बढी हुन सक्छ। त्यही भएर यो के भयो? ठिक भयो, किनकि सदस्य सङ्ख्यामा 1, 2 मात्र हुँदैन, त्योभन्दा अरू अरू नै हुन सक्छ। 1, 2, 3, 1, 2, 3, 4, 5, 6 यसरी। त्यही भएर के भयो? ठिक। यहाँ के लेख्ने? ठिक। अब अर्को लास्ट। अब यहाँ के भनेछ लास्टमा? फर्निचरको समूहमा कालो पार्टी सदस्य होइन अरे। अब फर्निचर केले भन्छ? काठले। अब हाम्रो कालो पार्टी हेरेछौँ, कालो पार्टी कस्तो हुन्छ? त्यहाँ काठ हुन्छ कि हुँदैन? हुन्छ। हो, हुन्छ भने कालो पार्टी के भयो? फर्निचरको सामग्री भयो। कालो पार्टी पनि फर्निचर मिलाएर बनाएको हुन्छ। त्यही भएर हाम्रो कालो पार्टी के हो? फर्निचरको समूह हो। तर यहाँ के भनेछ? फर्निचरको समूहमा कालो पार्टी सदस्य होइन रे। के हो? कालो पार्टी समूहको सदस्य हो, फर्निचरको समूहको सदस्य हो, तर यहाँ होइन भनेछ। त्यही भएर यो के भयो? यो भनाइ ठिक छ कि छैन? फर्निचरको समूहमा कालो पार्टी सदस्य होइन, यो भनाइ ठिक छ कि छैन? छैन। त्यही भएर यहाँ के लेख्ने? बेठिक, बेठिक। ल, यसरी हामी दिएको भनाइहरूबाट के निकाल्न सक्छौँ? सदस्य हो या होइन, ठिक या बेठिक। हाम्रो के को आधारमा? समूहको आधारमा, समूहको सदस्यको आधारमा। त्यही भएर हामी प्रश्न नम्बर 2 मा के के फाइन्ड आउट गर्यो भने अब यी भनाइहरू, यी सबै भनाइहरूमा कुन कुन ठिक हो, कुन कुन ठिक होइन, के को आधारमा? सदस्यको आधारमा। अब सदस्य सङ्ख्या समूहभित्र पर्छ कि पर्दैन भन्ने कुराबाट हामीले यहाँ के पत्ता लगायौँ भने भनाइहरू ठिक या बेठिक। ल, अब यति। अब हाम्रो अर्को एउटा प्रश्न छ, त्यसको उत्तर भनौँ अनि हाम्रो यो समूह सक्छ। ल विद्यार्थी भाइ बहिनीहरू, यो तिमीहरूले आफै गर्ने अभ्यास हो। म यसमा कसरी गर्ने मात्र भनिदिन्छु अनि तिमीहरू आफै गर्ने। यहाँ अरू प्रश्नहरू छन्, 10 सम्म छ, दुईटा यहाँ छैन, तर आफै गर्ने हो, यो तिमीहरूको लागि अभ्यास हो। अब यहाँ म छलफल गर्छु कसरी गर्ने। यहाँ प्रश्नमा के भनेछ? तल दिएका प्रत्येक समूहमा पर्ने सदस्यहरूलाई समूहमा लेख्ने। केमा लेख्ने? समूहमा लेख्ने। कुन विधि? सूचीकरण विधि प्रयोग गरी। सूचीकरण विधि भनेको यस्तो विधि, यहाँ हेर्नु त, सूचीकरण विधि, सूचीकरण विधि। अब सूचीकरण विधि भनेको हामीले समूहको सदस्यहरूलाई लेख्दा जहिले पनि यो ब्राकेट, कर्ली ब्राकेटमा राख्ने, अनि यहाँ एलिमेन्ट लेखेपछि सबै एलिमेन्टलाई कमा, जस्तै मानौ हाम्रो एउटा समूह छ 1 देखि 10 सम्म, त 1, 2, त्यसपछि फेरि कमा दिने, त्यसपछि के लेख्ने? 3 कमा 4 कमा 5 कमा 6 कमा 7 कमा 8 कमा 9 कमा 10, अनि फेरि लास्टमा यो ब्राकेट, कर्ली ब्राकेटले घेरिदिने। अब हामीले यस्तोलाई यसरी लेख्यो भने सूचीकरण विधि भन्छौँ। सबै समूहको सदस्यहरूलाई पहिला सदस्य, पहिलो सदस्य लेख्ने, त्यसपछि कमा, फेरि अर्को सदस्य, त्यसपछि कमा, फेरि कमा। सदस्य लेख्दा बीच बीचमा के गर्ने? कमा दिने। अनि कुन ब्राकेटको भित्र लेख्ने? कर्ली ब्राकेट, यो ब्राकेट, यो ब्राकेट, यो ब्राकेटको भित्र लेख्ने। कसरी लेख्ने? कमा यसरी गरेर, यसरी कमा दिएर। त यहाँ के भनेछ प्रश्न नम्बर 1 मा? नेपालका सबै अञ्चलहरूको समूह। त यहाँ लेख्ने पहिलो अञ्चल नारायणी, जस्तै नारायणी, यसरी बागमती, अब अञ्चलहरू लेख्दै जाने, कमा गर्दै जाने हो। अब त्यसपछि प्रश्न नम्बर 2 मा हेर्ने, कक्षा 4 मा पढिने सबै विषयहरूको समूह। त यसरी नै फेरि यसरी नै लेख्ने, यहाँ ब्राकेट, यस्तो ब्राकेट, मानव पहिलो नेपाली, त नेपाली, त्यसपछि गणित, गणित, कमा, अनि फेरि यहाँ लेख्ने, यहाँ जुन जुन विषय पर्छ त्यो सबै लेखेर लास्टमा फेरि यो ब्राकेट, सबै विषय सकेपछि ब्राकेट, कर्ली ब्राकेटले घेर्ने। अब यहाँ भन्छ 1 देखि 10 सम्मका बिजोड सङ्ख्याहरूको समूह, बिजोड सङ्ख्याहरू। अब यहाँ के गर्ने, यस्तो यस्तो ब्राकेट दिने अनि बिजोड सङ्ख्याहरू 1, 3, 7, त्यसपछि बाँकीहरू लेख्ने अनि लास्टमा यो ब्राकेट। अब यस्तै यहाँ 4 मा के भनेछ, अङ्ग्रेजी वर्णमालाका अन्तिम 3वटा अक्षरको समूह। अन्तिम 3वटा, अन्तिम 3 भनेको के, सबभन्दा अन्तिम भनेको जेड, त्यसपछि अगाडिको वाई, त्यसपछि अगाडिको एक्स। त अन्तिम 3 मा कुन पर्यो, एक्स वाई जेड हो। त्यसलाई के भन्ने, अङ्ग्रेजी वर्णमालाको अन्तिम 3वटा अक्षरहरूको समूह के भयो, यो ब्राकेटमा लेख्ने अनि एक्स वाई अनि कमा जेड, यसरी। अब यो भयो यसको। त्यसरी नै यहाँ भनेछ नेपालका सहरहरूको समूह। अब सहरहरू, नेपालको सहरहरू समूह लेख्ने, काठमाडौँ, भक्तपुर, वीरगञ्ज, विराटनगर, यिनी सबै सहरहरूको के लेख्ने, समूह लेख्ने। अनि कसरी लेख्ने, यो ब्राकेटमा अनि एउटा सहरको नाम लेखेपछि कमा, फेरि अर्को सहरको नाम, फेरि कमा, अनि लास्टमा ब्राकेट क्लोज गरिदिने। अब यहाँ हेर्ने अर्को प्रश्नमा के भन्छ, 1 देखि 10 सम्मका रोमन सङ्ख्याहरूको समूह हो। अब नम्बर रोमनमा लेख्ने, 1 देखि 10 सम्म रोमनमा लेख्ने अनि ब्राकेट। 7 मा अङ्ग्रेजी वर्णमालाका स्वर वर्णहरूको समूह। अब यहाँ के गर्ने, फेरि यही ब्राकेट, अब ए ई आई ओ, अनि के गर्दै जाने बिचमा कमा, ए लेख्ने, त्यसपछि कमा, बी I E लेख्ने, फेरि कमा, त्यसपछि आई लेख्ने, फेरि कमा, ओ लेख्ने, फेरि कमा, यु लेख्ने, फेरि कमा, अनि दुवैतिरबाट यो ब्राकेट हो। यसरी हामी यसलाई लेख्न मिल्यो। अब यहाँ भन्छ नेपाली वर्णमालाका पछिल्ला 5 अक्षरहरूको समूह। अब यहाँ 3वटा अक्षर छ, यहाँ पछिल्ला 5वटा, अन्तिममा 5वटा हुनु पर्यो। त्यसरी नै यहाँ जसरी छ त्यसरी लेख्ने। अब बुझ्नुपर्ने यहाँ कुरा के छ भने यो सूचीकरण विधि भनेको हामीले सेटलाई लेख्दा यो ब्राकेट युज गर्ने, यसरी यसरी ब्राकेट युज गर्ने, यहाँ पहिलो सदस्य, फेरि कमा, फेरि सदस्य, फेरि कमा, अनि सकेपछि लास्टमा फेरि यसरी ब्राकेटले क्लोज गरिदिने। यसरी जतिवटा छ त्यतिवटा लेख्दै जाने, कमा गर्दै जाने, अनि लास्टमा ब्राकेट क्लोज गर्ने। अनि यसरी नै हामी आफ्नो अभ्यास गर्छौँ। विद्यार्थी भाइहरू, भोलि यो सबै अभ्यासको समस्याहरू समाधान गरेर आउने। यो सेटमा यति हो हाम्रो गर्नुपर्ने।